मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य यशाेदा कुमारी बराललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य टुकाभद्रा हमाल।
सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा आफ्नो केही भनाइहरू राख्न अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय र सम्माननीय उपसभामुख महोदयलाई कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे म बिर्सिने छैन। नेपालको पहिलो शहीद लखन थापा मगरदेखि जेनजी आन्दोलनका अमर आत्माहरूलाई बिर्सिने छैन। अस्तित्व र पहिचानको प्रेरणा मेरो देशको अस्तित्व बिर्सिने छैन। शान्तिका अग्रदूत गौतम बुद्ध र उनको अमूल्य सन्देश कहिले बिर्सिने छैन। एकीकरणका पिता पृथ्वीनारायण शाहको त्याग र राष्ट्र निर्माणको ज्वाला कहिले बिर्सिने छैन। नेपालको पहिलो प्रधानमन्त्री भीमसिंह थापाको योगदान, अहिलेसम्मको नेतृत्व, राष्ट्रको पक्षमा बोल्ने केपी शर्मा ओलीको अडान बिर्सिने छैन। लिपुलेख, लिपियाधुरा, कालापानीको माटो उठेको स्वाभिमान कहिले बिर्सिने छैन। अब सम्माननीय सभामुख महोदय, मेरा कर्णालीमा समृद्ध र सुखी बनाउनको लागि बजेट विभेदीकरण अनिवार्य हुनुपर्छ। यहाँ काठमाडौँका 10वटा क्षेत्र र कर्णाली एउटा क्षेत्रलाई दिएर तपाईँले कर्णाली समृद्ध बनाउँछु, बिचरा कर्णाली भनेर यो कुरालाई बिर्सिदिनु होला। बजेट विभेदीकरणलाई पहिलो प्राथमिकता आउनेछ भन्ने यो बजेटमा म आशावादी छु। र कालीकोटका केही कुराहरू राख्न चाहन्छु। भोलि गौरवका आयोजनाहरू फुकोट कर्णाली हाइटो, तिला कर्णाली हाइटोलाई प्राथमिकता, सुनथराली एयरपोर्ट सञ्चालन, लालु लाइफो सडक सञ्चालन, कर्णाली करिडोर हिल्सासम्मको कालोपत्रे र सञ्चालनमा ल्याउनु पर्ने, पचाल झर्नालाई राष्ट्रियकरण गर्नुपर्ने, कालीकोटका 9वटा पालिका र 82वटा वडामा अनिवार्य बाल शिक्षा र बर्थिङ सेन्टर अनिवार्य, पालिकामा 9वटा पालिकामा अनिवार्य एम्बुलेन्सको व्यवस्था गरिनुपर्ने, कर्णाली राजमार्गलाई 2 लेनको बाटो र कर्णालीमा कालोपत्रे अनिवार्य हुनुपर्ने, कालीकोट पचाल झर्ना र पलाता गाउँपालिकामा स्थायी पुल नहुन्जेल बेली ब्रिजको अनिवार्य व्यवस्था हुनुपर्ने, विद्युतको नाङ्गो तारले कर्णालीका सयौँ मान्छेले ज्यान गुमाउनु भएको छ र धेरै मान्छे घाइते हुनुहुन्छ। यो कुरा विद्युतले अलि व्यवस्थापन गरी क्षतिपूर्तिको उचित व्यवस्थापन र मूल्याङ्कन गरिनुपर्ने, कर्णालीका सबै जिल्लाहरूमा स्वास्थ्य, शिक्षा, सडक सञ्जाल अनिवार्य हुनुपर्ने, कर्णालीमा जडीबुटी, पर्यटन, स्याउ ओखर र अन्य फलफुललाई राष्ट्रिय प्राथमिकताको आयोजनामा ल्याउनु पर्ने, कर्णालीमा पछि परेका क्षेत्र र पिछडिएका क्षेत्रलाई गरिएका राष्ट्रिय गौरवका आयोजनालाई अनिवार्य प्राथमिकता दिनुपर्ने। अब मैले चाहिँ संशोधनको लागि केही प्रस्ताव गरेको छु। संशोधनका बुँदाहरू, संशोधन चाहिँ जुन अहिले आइरहेको नीति कार्यक्रम छ त्यो संशोधनमा चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै छ। पुरानोलाई अलिकति कपी गरेर नयाँ अलिक प्राविधिकरण गर्न खोजिएको छ। यो कुरालाई पुरानोलाई पनि स्वीकार गर्न नसकिएको र नयाँलाई स्पष्टीकरण र अध्ययनको कमजोरी भन्छु म। यो कुरालाई चाहिँ अहिले फेरि लेखन हुनेछ भन्ने हाम्रो अघिल्ला मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ। अपाङ्ग मैत्री शिक्षा र बाल शिक्षादेखि नै अनिवार्य अपाङ्ग मैत्री संरचना हुनुपर्ने, पछाडि परेका सम्पूर्ण समुदायका गर्भवती आमाहरूलाई पोषण खानेकुराको अनिवार्य व्यवस्था लागू हुनुपर्ने, अपाङ्गता भएका व्यक्तिहरूको हक हितको काम गर्नको लागि अपाङ्गता आयोग गठन हुनुपर्ने। अहिलेसम्मको डाटा अनुसार अपाङ्गता भएका व्यक्ति 6,47,554 जना हुनुहुन्छ। उहाँहरूको समावेशिता आवाज सुनिएको छैन। यो कुराले राज्यलाई प्राथमिकता दिनुहुन्छ भन्ने आशा छ। मैले 51 नम्बर संशोधनमा चाहिँ लैङ्गिक हिंसा र मानव बेचबिखन सम्बन्धीको जुन कुराहरू उल्लेख गरिएको छ, यो कुरालाई चाहिँ मानव बेचबिखन सम्बन्धी जागरणको लागि पाठ्यक्रम, विद्यालय पाठ्यक्रममा अनिवार्य व्यवस्था भयो भने यो कुरा चाहिँ अगाडि बढाउन सकिन्छ कि भन्ने हो। दोस्रो 55 नम्बर बुँदामा चाहिँ कर्णालीमा रोकिएका हरेक वडामा स्वास्थ्य चौकी, त्यहाँ चाहिँ कर्णालीको विषयमा चाहिँ कर्णालीका सुइना भनेर जुन प्रधानमन्त्रीज्यूले बोल्नुभएको थियो त्यो सुतेर सुइना देख्नु भएको रहेछ, उठेर चाहिँ सुइना होइन जस्तो लाग्यो। कर्णालीका हरेक वडाहरूमा स्वास्थ्य सेवा, बर्थिङ सेन्टर, कर्णालीको पानी सहज पहुँच, सहज खानेपानीको पहुँच र स्वास्थ्यको रूपमा जनशक्ति अनिवार्य हुनुपर्ने। मैले 69औं बुँदामा चाहिँ आवासविहीनहरूको जुन यो कुराहरू सीमाङ्कित पछाडि परेको वर्ग, विपद प्रभावित, भूमिहीन, सुकुम्बासी, राउटे, कुसुन्डा जस्ता अन्य वर्गहरूको लागि घाँसबास, कपास, शिक्षा, स्वास्थ्य र लाल पूर्जा अनिवार्य व्यवस्था गरिनुपर्ने। जुन 2 नम्बरमा छ अव्यवस्थित बसोबासीहरूको लागि चाहिँ सरकारले केही रकम लिएर अनिवार्य लाल पूर्जा जहाँ बसिरहनु भएको छ त्यो ठाउँमा चाहिँ लाल पूर्जाको अनिवार्य व्यवस्था हुनुपर्ने। तेर्सो नम्बर छ डोजर आतङ्क जुन चलाइरहनु भएको छ सरकारले, यो कुरा चाहिँ विकल्प बिनाको चाहिँ पहिला नै बिरामी हो अनि म औषधि गर्छु भने जस्तो पहिला चाहिँ बिरामी बनाउने अनि हस्पिटलमा सुताए जस्तै कुरा गरिरहनु भएको छ। यो डोजर आतङ्क अन्त्य गरेर राज्यले पहिला व्यवस्था गरेर मात्रै सुकुम्बासीको व्यवस्था गर्नुपर्ने। अर्को कुरा चाहिँ म भृकुटी मण्डपमा सानो व्यवसाय गरिरहेको व्यक्ति, मैले पनि व्यवसाय गरेको छु। त्यहाँ 1400 जना व्यवसायी हुनुहुन्छ, उहाँहरूलाई विस्थापित गर्ने भनेर राज्यले जुन नीतिमा ल्याउनु भएको छ त्यो चाहिँ विस्थापित होइन स्थापित गरेर राज्यले आउने नीति कार्यक्रममा त्यहाँ चाहिँ व्यवस्थापन सहितको 1400 जना व्यापारी र त्यहाँ न्यून व्यापारी जान सक्ने मान्छेहरूको लागि व्यवस्थापन गरी राज्यले व्यवस्था गरिदिन हुन अनुरोध गर्दछु। अर्को कुरा चाहिँ राज्यका एक मिनट मात्रै जुन म छोटेँ, मेरो सकियो।
मान्य सदस्य छोट्याउनुहोस् आफ्नो भनाइ।
मैले भनेको कुनै दिन सुत्केरी व्यथा लाग्दा चाहिँ राज्य सिद्ध्याउँछु भन्ने कुराहरूले राज्य सिद्धियो। अहिले चाहिँ सुकुम्बासीले झुन्डिएर मर्दाखेरि किन राज्य मौन भएको छ? यो कुरा नैतिकताको प्रश्न। यही टेबलबाट घोक्रो सुकाएर बोल्ने मान्यज्यूहरूले अहिले किन सुनिएन? उनीहरू पनि मान्छे हुन् कि होइनन्, नेपाली हुन् कि होइनन्, यो कुरामा ध्यान जाओस् भन्दै मेरा यी संशोधन र फेरि लेखन हुनेछ भन्दै आशा राख्दै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।